ओलीलाई स्वदेशदेखि विदेशसम्म किन लखेटिए? उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। विशेष गरी नाकाबन्दी ताका एमाले अध्यक्ष एवं प्रधानमन्त्री खड्गप्रसाद ओलीले देखाएको राष्ट्रियताको कारण उनको लोकप्रियता ह्वात्तै बढेको थियो। एमाले विभाजनपछि माधव नेपाल, झलनाथ खनाल जस्ता एमाले भित्रका वरिष्ठ नेताहरू बाहिरिँदा समेत एमाले निर्वाचनमा राम्रै मत ल्याउन सफल हुनुको पछाडि युवाहरूमा ओलीप्रतिको क्रेजको कारण बताउँछन् विश्लेषकहरू। विपक्षीप्रति कलात्मक ढङ्गले गरेको व्यङ्ग्य कमेडियन कलाकारको भन्दा कम छैनन् ओलीको। सार्वजनिक कार्यक्रमहरूमा समेत प्रोफेसनल कलाकारहरूले भन्दा बढी हँसाउने ओलीको भाषण सुन्न युवाहरू तछाड मछाड गरेको हामीले पाउँथ्यौँ। तर आजको दिनसम्म आइपुग्दा परिस्थिति त्यस्तो छैन दर्शकवृन्द। ओलीको कुनै पनि समाचारमा 85% भन्दा बढी नेगेटिभ कमेन्ट आउँछन्। यसले पनि ओलीको क्रेज घट्दै गएको पुष्टि हुन्छ। उनको कार्य सम्पादन, अभिव्यक्ति र व्यवहारबाट जनता वाक्क भइसकेका छन् भन्ने कुरा सोसल मिडिया र सडकबाट प्रस्फुटित अभिव्यक्तिहरूबाट प्रष्ट देखिन्छ। टुडीखेलको गौरव पर्व र संविधान दिवसको दिन दरबार मार्गमा सरकारले नै आयोजना गरेको कन्सर्टमा युवाहरूले लगाएको केपी ओली मुर्दाबादको नाराले ओलीको लागि अबको राजनीति हिजोको जस्तो सहज छैन भन्ने कुरा छर्लङ्ग देखिन्छ। उनमा भएको दम्भ, घमण्ड र अहङ्कार देखेर युवाहरू आक्रोशित छन् भन्ने कुरा भिडले देखाइसकेका छन्। हिजो केपी बा I love you को नारा निस्कने ओठहरूबाट किन केपी ओली मुर्दाबादको नारा निस्कन थालेका छन्? सोसल मिडियामा एक छत्र राज गरेका ओलीलाई किन नेगेटिभ प्रतिक्रिया धेरै आइरहेको छ? अब ओलीले गहिरो समीक्षा गर्ने समय आएको छ। महेश बस्नेत जस्ता केही बुद्धिबाङ्गे नेताहरूले ओलीलाई खुसी बनाउने नाममा भाडामा साइबर सेनाहरू परिचालन गर्दा पनि परिस्थिति कन्ट्रोलभन्दा बाहिर छ। ओली प्रधानमन्त्री भए यता सोसल मिडियामा ओलीलाई लाखौँले अनफलो गरेका छन्। नकारात्मक टिप्पणी हेरिसक्नु छैन। यसलाई सामान्य ढङ्गले ओलीले लियो भने यो उनको राजनीतिक जीवनको ठुलो भुल हुनेछ, किनभने युवाहरूको आक्रोश सामान्य छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा पुगेका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई न्युयोर्क स्थित नेपाली दूतावासले आयोजना गर्न लागेको कार्यक्रमबाट पनि त्यहाँ रहेका नेपालीहरूले लखेटिए। स्वागत र अन्तर्क्रिया कार्यक्रमको लागि ओली र राणाको तस्बिर अङ्कित ब्यानर राखिएको थियो, तर त्यहाँ युवाहरूले कालो झन्डा देखाएर विरोध गर्ने थाहा पाएपछि ओली र राणा त्यहाँ पाइला टेक्ने हिम्मत समेत गर्न सकेनन्। टुडीखेलदेखि दरबार मार्ग, दरबार मार्गदेखि न्युयोर्कसम्म ओली मुर्दाबादको नाराहरू गुन्जिनुको पछाडि ओलीको विगतका कर्म, व्यवहार र फोहोरी राजनीति जिम्मेवार देखिन्छ। युवाहरू विदेशिनुको पीडा, आफ्नै देशमा रोजगार नहुनु, रोजगार नपाउनुको कारण यिनै ओलीहरूले गरेका अस्थिर राजनीति भन्ने युवाहरूले बुझ्न थालेका छन्। त्यसैको साङ्केतिक विरोध टुडीखेल, दरबार मार्ग र न्युयोर्कमा युवाहरूले देखाउन खोजे। ओलीलाई स्वदेशदेखि विदेशसम्म लखेट्न सुरु हुँदा बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाको हालत त नहोला भन्न सकिन्न। प्रतिपक्षीको विरोध आउनु राजनीतिमा सामान्य हो, तर समाजका हरेक तब्काबाट असन्तुष्टि बढ्दै जानु शासकको लागि खतराको घन्टी हो। ओलीले नेपाली जनतालाई त्यति धेरै सपना बाँडेका छन् कि आज तिनै सपनाहरूको भारीले ओलीलाई थिच्दैछ। नेपालमा पानी जहाज, केरुङ काठमाडौँ पोखरा रेलमार्गदेखि घर घरमा ग्यासको पाइपलाइन, शिक्षा, स्वास्थ्य, रोजगारीको आश्वासन धेरै पटक दिइसकेका छन्। ओलीले नेपाली जनतालाई भन्न बाँकी भनेको मङ्गल ग्रहमा बस्ती बसाल्छु, चन्द्रमामा घुम्नको लागि पार्क बनाउँछु मात्र हो, बाँकी सबै आश्वासन दिइसकेका छन्। दर्शकबिन, सुरु सुरुमा उखान टुक्का सहितको ओलीको भाषणमा लट्ठ भएका युवाहरू अचेल इरिटेट भएको देखिन्छ। 2074मा दुई तिहाईको सरकार ओलीले टिकाउन सकेनन्। दुई दुई पटक संसद विघटन गरेदेखि नै राजनीतिक विग्रह उत्पन्न भयो। त्यही विग्रहका कारण अहिले विरोध भएको हो। समस्या सधैँ चुप लागेर बस्दैन, निकास खोज्छ। अहिले पनि बेरोजगारी, भ्रष्टाचार मुक्त समाज बन्न सकेको छैन। सामान्य औषधि नपाएर जनताहरू मरिराखेका छन्। महँगी कहाली लाग्दो अवस्थामा छ। संविधानले दिएको मौलिक हकको कार्यान्वयन भएको छैन। यसले समाजका सबै तबकामा असन्तुष्टि बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी सहित रासोपा, एकीकृत समाजवादी लगायत विपक्षी दलले भ्रष्टाचार विरुद्ध अघिल्लो सरकारले थालेको अभियानलाई अवरुद्ध पार्न ओली सरकार बनेको आरोप लगाएका छन्। काङ्ग्रेस र एमाले भित्रका भ्रष्टहरूलाई जोगाउन रातारात सरकार बनाएको युवाहरूको बुझाइ छ। प्रधानमन्त्री भई लगत्तै विद्युत प्राधिकरणका बोर्ड सदस्य निष्कासन गरी आफू अनुकूलको व्यक्ति नियुक्त गर्नु, कुलमान घिसिङलाई कारवाही गर्न तम्सिनु, त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममाथि नै रोक लगाउनु, भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा गर्नु, भ्रष्टाचारमा 5 वर्षे हदम्याद राख्ने गरी विधेयक संसदमा पेश गर्नु लगायतका कारण ओली अलोकप्रिय बन्दै गएको देखिन्छ। यिनै विषयमा चौतर्फी विरोधपछि केही निर्णयबाट सरकार पछि हट्न बाध्य भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको टकरावका कारण युवा पुस्तामाझ ओली झन आलोचित भएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीको नियतबारे बालेनले सामाजिक सञ्जालमा लेखेपछि ओली आक्रोशित भएका थिए। पछिल्लो पटक एमालेका प्रदेश सांसद रेखा शर्माको घरमा रहेकी एक नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गरेको आरोपसहित बालेनले सामाजिक सञ्जालमा लेखिएपछि ओली थप चिरिएका थिए। फेसबुकमा बालेनले लेखेको एउटा पोस्ट हटाएपछि एमाले र बालेनका समर्थकबीच आरोप प्रत्यारोप नै चल्यो। एमालेको नियतिको विषय सोसल मिडियामा लेखेको पोस्ट समेत हटाउन साइबर अट्याक गर्ने एमाले आफ्ना भ्रष्ट नेताहरूलाई बचाउन केसम्म गर्दैनन् होला भन्ने आकलन युवाहरूले गरेका छन्। ओली अमेरिकामै रहेको बेला पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी बचत रकम अपचलन गरिएको आरोपमा सरकारले पक्राउ गर्न लागेको चर्चाले ओली थप आलोचित भएका छन्। काङ्ग्रेस र एमाले भित्रकै कैयौँ भ्रष्टहरूलाई संरक्षण गरेर रविमाथि पूर्वाग्राही आधारमा पक्राउ गर्न लागि रासोपाका कार्यकर्ता तथा समर्थकहरूको आरोप छ। प्रत्येक श्वासमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने ओलीको भनाइ अनुसार व्यवहारमा देखिँदैन। अघिल्लो पटक ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचारमा मुछिएका आफ्ना नेताहरूलाई ओलीले खुल्लामा खुल्ला संरक्षण गरे, जसको कारण ओली युवाहरूमा थप आलोचित भएका थिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुसको बार्गेनिङ गर्ने तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई बचाउ मात्र गरेनन्, बालकोटमै जेठो छोरा जसरी ओलीले राखे, जसको कारण बास्कोटालाई आफ्नो कर्मबाट पछुतो नभई गर्वले छाती फुलाएर हिँडे। उता बास्कोटाले छाती फुलाउँदा यता ओलीको छाती खुम्चियो। त्यति मात्र होइन दर्शकबिन, व्हाइट बडी विमान खरिद प्रकरणमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी, स्वास्थ्य सामग्री खरिद प्रकरणमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, यति प्रकरणमा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेललाई बचाउ गरे। एमालेमा केन्द्रदेखि स्थानीय तहसम्मको सर्वसाधारण कार्यकर्ता हेर्ने हो भने स्तर अनुसारको भ्रष्टाचारमा मुछेकै छन्। वडातिर हेर्ने हो भने एमालेका साधारण स्थानीय नेताहरू समेत 2-4 लाखको विकास निर्माणको काममा भ्रष्टाचारमा मुछिएका छन्। माथि केन्द्रीय स्तरमा हेर्ने हो भने ओली आफै पनि गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिएका छन्। अहिलेका अर्थमन्त्री विष्णु पौडेल बालुवाटार जग्गा प्रकरण, योगेश भट्टराई बतास प्रकरण, महेश बस्नेत संसद अपहरणदेखि महिला काण्ड, टोपबहादुर रायमाझी त भुटानी शरणार्थी प्रकरणमा जेलमा नै छन्। आफ्नो नेताहरू जस्तोसुकै अपराध कर्ममा संलग्न भए पनि ओलीले नाम्लो लगाएर बोक्ने अनि विपक्षी भनेपछि जस्तोसुकै राम्रो व्यक्ति भए पनि सापले जसरी डस्न जाने ओलीको खराब प्रवृत्तिको कारण उनको लोकप्रिय दिन प्रतिदिन खस्कँदै गइरहेका छन् र युवाहरूले स्वदेशदेखि विदेशसम्म लखेट्न सुरु गरेका हुन् भन्ने विश्लेषकहरूको बुझाइ छ। हाम्रो सवाल न्युयोर्कमा ओली र आर्जु लखेटिए खुचिङ भयो भन्ने पनि होइन। लोकतन्त्रमा सबैले आफ्नो कुरा निर्धक्कसँग राख्न पाउनुपर्छ, झन् त्यसमाथि राष्ट्र प्रमुखले नपाउने भन्ने कुरै भएन। राष्ट्र प्रमुखलाई विदेशमा त्यसरी अपमान गर्नु भनेको राष्ट्रप्रतिको अपमान हो। बाको कमजोरी छ भने घरभित्र बहस गर्ने हो, छिमेकीलाई तमासा हुने गरी होइन। लोकतन्त्रमा सबैले आफ्नो विचार राख्ने सुनिश्चितता गरेको छ। चित्त नबुझेको कुरा प्रतिकार गर्ने धेरै प्लेटफर्महरू पनि छन्। भन्नलाई त सजिलो छ, देशमा यो भएन त्यो भएन, तर देशलाई नेतृत्व गरेर त्यहाँ पुगेका आफ्नो प्रधानमन्त्रीमाथि अपमान गर्नु कदापि ठिक होइन। त्यहाँ कुनै व्यक्तिको कुरा होइन, त्यहाँ सिङ्गो देश पुगेको छ। त्यति बेला आफ्नो देशको राष्ट्र प्रमुखमाथि हुल उज्जत गर्ने अराजकता प्रदर्शन गरेर हाम्रो देशको शिर कहिले उच्च हुँदैन। हो, हाम्रो देशका प्रधानमन्त्री खड्गप्रसाद ओलीले ठिक ढङ्गले देश अगाडि बढाउन सकेको छैन, तर त्यसो भन्दैमा अरूको देशमा पुगेका आफ्ना देशका राष्ट्र प्रमुखलाई अपमान गर्नु पनि त ठिक होइन। यसले के सङ्केत गर्छ भने अब यो देशको शासक सुध्रिनै पर्छ। दर्शकबिन, उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।